ओके ल, गुड मर्निङ। तपाईलाई केही काहीँ बुझेन भने च्याटमा लेख्नु, मैले म्युट अफ गरेको छु, म च्याटमा हेर्दै जान्छु ल। ओके ल, ल पिडिएफ सबैले आयो, पिडिएफ पल्टाउनुहोस्। सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, नमस्ते। हामीले बिबिएस सेकेन्ड इयरको फाइनेन्समा च्याप्टर नम्बर 2 र च्याप्टर नम्बर 3 सकेका छौँ। यसका मतलब हामीले 12 12 24 मार्क्सको क्वेसन सकेका छौँ, 24 मार्क्सको क्वेसन सकेका छौँ। अब आजबाट हामी च्याप्टर नम्बर 4 प्रवेश गर्दैछौँ। आजबाट हामीले च्याप्टर नम्बर 4 प्रवेश गर्दैछौँ। यसबाट 15 प्लस 15 प्लस 2 गरेर तपाईँको 17 मार्क्स, 17 मार्क्सको क्वेसन आउँछ। 15 प्लस 2 गरेर तपाईँले 17 मार्क्सको क्वेसन आउँछ। ल, यो च्याप्टरबाट 15 प्लस 2 मार्क्सको गरेर 17 मार्क्सको क्वेसन आउँछ। एउटा 15 मार्क्सको लङ आउँछ, एउटा 2 मार्क्सको छोटा आउँछ, जम्मा 17 मार्क्सको क्वेसन आउँछ यहाँबाट, ठिक छ। 17 मार्क्सको क्वेसन आउँछ। अब यो सबैभन्दा लामो च्याप्टर पनि हो, सबैभन्दा लामो च्याप्टर पनि हो हामीले बिबिएस सेकेन्ड इयरमा पाइने पढ्ने फाइनेन्समा। तपाईँले यहाँ पढ्नुभयो भने तपाईँले फोर्थ इयरमा गएर फेरि यही च्याप्टर पढ्नुपर्छ, 17 मार्क्सकै आउँछ। फोर्थ इयरमा फन्डामेन्टल अफ इन्भेस्टमेन्ट भन्ने सब्जेक्ट पढ्नुहुन्छ बिबिएस फोर्थ इयरमा गएर, यही सब्जेक्ट 17 मार्क्सको आउँछ। फेरि यही सब्जेक्ट यही च्याप्टर नै तपाईँले मास्टर डिग्री पढ्नुभयो भने मास्टर डिग्रीको एमबिएस फोर्थ सेममा पनि छ, यही च्याप्टरबाट अर्को 17 मार्क्सको आउँछ त्यहाँ पनि। भन्न खोजेको तपाईँलाई यो च्याप्टर चाहिँ यहाँ मात्रै होइन, तपाईँ पढ्दै जाँदाखेरि फ्युचरमा पनि धेरै काम लाग्नेवाला छ। ल, हाम्रो छ fundamental of risk and return, risk र रिटर्नसँग सम्बन्धित अवधारणाहरू है, रिस्क र रिटर्नसँग सम्बन्धित आधारभूत अवधारणाहरू छ, ठिक छ। अब रिस्क भनेको के हो, रिटर्न भनेको के हो, त्यो कुरा हामीले बुझ्दछौँ। त्यो कुरा बुझेर हामीले ल सर न्युमेरिकल मात्र हो, 17 मार्क्सको 15 प्लस 2 हो, 15 मार्क्सको लङ क्वेसन एउटा न्युमेरिकल आउँछ अनि 2 नम्बरमा सर्ट न्युमेरिकल पनि आउँछ, जम्मा 17 मार्क्सको आउँछ यहाँबाट। त्यही भएर मजाले ध्यान दिने, मजाले ध्यान दिने। तपाईँलाई फेरि धेरै गाह्रो पनि छैन, जम्मा दुई खाले हिसाब छ, दुई खाले हिसाब हुन्छ, दुई खाले हिसाब बुझ्ने बित्तिकै यो बुझिहालिन्छ, केही गाह्रै हुँदैन। जम्मा दुई खाले हिसाब छ, त दुई खाले हिसाब बुझ्ने बित्तिकै बुझिहालिन्छ, कसैलाई गाह्रो पर्दैन, कसैलाई गाह्रो काहीँ पनि पर्नेवाला हुँदैन है। ल अब कन्सेप्ट, ल अब रिस्क र रिटर्नको हामीले कन्सेप्ट बुझ्दाखेरि यो च्याप्टरमा के के कुरा पढ्नुहुन्छ तपाईँले, यो च्याप्टरमा हामीले जम्मा के के पढ्छौँ तपाईँलाई भनिदिन्छु ल। एउटा कन्सेप्ट अफ रिस्क र रिटर्न, रिस्क भनेको के हो, रिटर्न भनेको के हो, त्यसको कन्सेप्ट पढ्छौँ। रिस्क भनेको के हो, रिटर्न भनेको के हो, त्यसको कन्सेप्ट पढ्छौँ एउटा। अर्को calculation of risk and return of single assets, single एसेट्सको risk र रिटर्न क्यालकुलेसन गर्न सिक्छौँ। सिङ्गल एसेट्स भनेको तपाईँले कुनै पनि एउटा एसेट्समा लगानी गर्नुभयो भने, तपाईँले कुनै पनि एउटा सम्पत्तिमा लगानी गर्नुभयो भने त्यहाँबाट हुने रिटर्न र त्यसमा हुने रिस्क क्यालकुलेसन गर्न सक्नुहुन्छ, सिक्नुहुन्छ। Calculation of risk and return of portfolio, पोर्टफोलियोको risk र रिटर्न क्यालकुलेसन गर्न सक्नुहुन्छ। पोर्टफोलियो भन्ने के हो भन्ने कुरा अब तपाईँलाई जाने। तपाईँले लगानी गर्दा आफूसँग भएको पैसा एक ठाउँ मात्रै लगानी नगरेर एक ठाउँभन्दा धेरै ठाउँ लगानी गर्नुहुन्छ भने त्यो पोर्टफोलियो भन्नुहुन्छ, त्यसलाई पोर्टफोलियो भनिन्छ। सपोज तपाईँले सेयर किन्दा पनि एउटा कम्पनीको मात्रै सेयर नकिनेर फरक फरक कम्पनीको सेयर किन्नुहुन्छ भने है, एउटा कम्पनीको मात्रै सेयर नकिनेर फरक फरक कम्पनीको सेयर किन्नुहुन्छ भने त्यसलाई पोर्टफोलियो भनिन्छ, ठिक छ। अर्को हामीलाई कोरिलेसन एन्ड कोभेरियन्स निकाल्ने सिक्ने। कोरिलेसन र कोभेरियन्स भनेको हामीले कोरिलेसन सहसम्बन्ध भन्छौँ, सहसम्बन्ध भन्छौँ होइन। कोरिलेसन र कोभेरियन्स भनेको चाहिँ हामीले दुई ठाउँ, सपोज हामीले दुईटा कम्पनीमा लगानी गरेका छौँ भने दुईटा कम्पनीबाट आउने रिटर्नहरूको, रिटर्न भनेको फाइदा है, रिटर्न भनेको फाइदा, दुईटा कम्पनीमा लगानी गरेका छौँ भने दुईटा कम्पनीबाट आउने त्यो फाइदाको सम्बन्ध कस्तो छ त है, त्यो दुईटा कम्पनीबाट आउने रिटर्नको सम्बन्ध हेर्छौँ भने त्यसलाई कोरिलेसन अथवा कोभेरियन्स भन्छौँ। त्यो निकाल्न सिक्नुहुन्छ यहाँ। अर्को required rate of return under individual assets and portfolio assets. एउटा इन्डिभिजुअल एसेटको तपाईँले एउटा एसेट्समा मात्रै लगानी गर्दा, एउटा एसेट्समा मात्रै लगानी गर्दा त्यसको रिक्वायर्ड रेट अफ रिटर्न कसरी निकाल्ने र पोर्टफोलियोमा लगानी गर्दा, पोर्टफोलियो भनेको धेरैवटा एसेट्समा लगानी गर्दा, धेरैवटा एसेट्समा लगानी गर्दा रिक्वायर्ड रेट अफ रिटर्न कसरी निकाल्ने भन्ने कुरा सिक्नुहुन्छ। Estimate of the beta under individual assets र पोर्टफोलियो एसेट्स, एउटा मात्रै एसेट्सको बिटा निकाल्न सिक्नुहुन्छ। पोर्टफोलियो एसेट्स भनेको धेरैवटा एसेट्समा लगानी गरे पछाडि बिटा निकाल्न सिक्नुहुन्छ। र सेक्युरिटी मार्केट लाइन एसएलएम भन्छ, यो एसएलएम भनेको के हो र कसरी निकाल्ने भन्ने कुरा सिक्नुहुन्छ। जम्मा सातवटा कुरा, सातवटा टपिक्सको कुराहरू तपाईँले सिक्नुहुन्छ। त्यति मध्येमा तपाईँलाई इक्जाममा क्वेसन आउँदाखेरि चाहिँ सातवटा टपिक्स मध्येमा इक्जाममा क्वेसन आउँदाखेरि चाहिँ जम्मा कहाँबाट आउँछ भने यो र यो, यो तिनवटा, 2 नम्बर पोइन्ट, 3 नम्बर पोइन्ट र 4 नम्बर पोइन्ट, यति तिनवटा सातवटा मध्येमा यो तिनवटा टपिक्सबाट तपाईँलाई 15 मार्क्सको क्वेसन आउँछ। ल, सिङ्गल एसेट्सको रिस्क र रिटर्न निकाल्ने, पोर्टफोलियोको रिस्क र रिटर्न निकाल्ने र कोरिलेसन अथवा कोभेरियन्स निकाल्ने, यति तिनवटा, यो तिनवटा टपिक्सबाट तपाईँलाई 15 मार्क्सको क्वेसन आउँछ, ख्याल गर्ने। तिनवटा टपिक्सको 15 मार्क्सको क्वेसन आउँछ, ख्याल गर्ने है। अब 2 मार्क्सको भनेको यहाँबाट पनि आउन सक्छ, यहाँबाट पनि आउन सक्छ, यहाँबाट पनि आउन सक्छ। 15 मार्क्सको लागि चाहिँ 2 नम्बर, 3 नम्बर र 4 नम्बर, यो तिनवटा टपिक्सबाट 15 मार्क्सको क्वेसन आउँछ है। ल, यति भए पछाडि अब म सुरु गरेँ। रिटर्न भनेको के हो बुझौँ। रिटर्न भनेको के हो है? रिटर्नलाई नेपालीमा प्रतिफल भन्छ, प्रतिफल भन्छ। तपाईँले लगानी गरेर त्यहाँबाट कति प्रतिफल पाउनुभयो, कति रिटर्न पाउनुभयो भन्न खोजेको। रिटर्न भनेको तपाईँले कुनै पनि सेक्टरमा आफूले पैसा लगानी गर्नुभयो भने, कुनै पनि सेक्टरमा आफूले पैसा लगानी गर्नुभयो भने लगानी गरेको पैसाले त्यो एक्स्ट्रा पैसा कति कमाउँछ है, लगानी गरेको पैसाले लगानी गरेको एमाउन्ट भन्दा एक्स्ट्रा पैसा जति कमाउँछ त्यसलाई भनिन्छ रिटर्न। लगानी गरेको पैसा भन्दा एक्स्ट्रा पैसा जति कमाउँछ त्यसलाई रिटर्न भनिन्छ। सपोज मान्यौँ तपाईँले सेयरमा 100 रुपियाँ लगानी गर्नुभएको थियो, 100 रुपियाँ लगानी गरेर पछि त्यसले जम्मा 150 रुपियाँ बनाउनु भयो भने, 100 रुपियाँ लगानी गरेको थियो, पछि तपाईँले त्यसबाट 150 रुपियाँ बनाउनु भयो भने 50 रुपियाँ एक्स्ट्रा कमियो नि त, त्यो एक्स्ट्रा 50 रुपियाँ कमियो नि त त्यो 100 रुपियाँले हो, त्यो एक्स्ट्रा 50 रुपियाँलाई रिटर्न भनिन्छ, ठिक छ, रिटर्न भनिन्छ। अब हामीले लगानी गर्दाखेरि चाहिँ हामीले प्राय तपाईँले बुझ्नुहोस्, तपाईँले यो इन्भेस्टमेन्ट, यो हामीले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ तपाईँले घर जग्गामा लगानी गरेको भन्दा पनि सेयर मार्केटतिर लगानी गरेको भन्ने बुझ्नुपर्छ। तपाईँले यो च्याप्टर पढ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले लगानी गर्दा सेयर मार्केटतिर लगानी गरेको भन्ने बुझ्नुपर्छ। कतिजनाले सेयर मार्केट बुझ्नु भएको छ, कतिजनाले बुझ्नु भएको छैन। त्यसमा तपाईँले सकेसम्म सेयर मार्केटको बारेमा बुझ्ने प्रयास गर्नुहोस्। आइपिओ कतिले भर्नुहुन्छ ल भन्नुहोस् त, च्याट गर्नु त, आइपिओ कतिले भर्नुहुन्छ? भर्छु भन्नेले भर्छु भन्नु, भर्दिन भन्नेले भर्दिन भन्नु त ल। आइपिओ कतिले भर्नुहुन्छ? भर्छु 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 भर्छु, भर्दिन भन्ने कोही छैन? भरेको छ। भर्दिन एकजना, आदित्यले भर्दिन अरे, भरे पनि पर्दैन। अनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा को को हुनुहुन्छ र? सेकेन्डरी मार्केटमा को को प्रवेश गर्नु भएको छ? नेपाल स्टक एक्सचेन्जमा सेकेन्डरी मार्केटमा को को हुनुहुन्छ भन्नु त? हिजो पर मेरो अरे सेकेन्डरी अलिअलि भन्नुहुन्छ ल, म छैन ल। सेकेन्डरी ब्रोकर एकाउन्ट खोलेर तपाईँले आइपिओ परेछ भने त आइपिओ त बेच्नु पर्यो नि त, तपाईँले भरेको आइपिओ त बेच्नु पर्यो, बेच्नको लागि सेकेन्डरी मार्केट जानुपर्छ है। आइपिओ भर्नु भएको छ भने त्यो आइपिओ त बेच्नु पर्यो होइन, बेच्नको लागि सेकेन्डरी मार्केट जानुपर्छ। त्यही भएर सबैजनाले अहिलेसम्म सेकेन्डरी मार्केटमा ल 58 को ल 58 नम्बर ब्रोकरमा हुनुहुन्छ अरे, ल ठिक छ ल। टिएमएस अकाउन्ट बनाएर, टिएमएस अकाउन्ट बनाउने भनेको ब्रोकर अकाउन्ट बनाएर टिएमएस एकाउन्टबाट लगइन गर्नुपर्छ। अनि हामी नेप्सेको प्लेटफर्ममा जान्छौँ। सबैजनाले अहिलेसम्म छैन भने है, अहिलेसम्म तपाईँले सेकेन्डरी मार्केटमा प्रवेश गर्नु भएको छैन भने बरु एक दिन कलेज नजानु, बरु एक दिन कलेज नजानु, त्यो हेर्नको लागि मात्रै भए पनि, बुझ्नको लागि मात्रै भए पनि नेपाल स्टक एक्सचेन्ज तपाईँले ब्रोकर एकाउन्ट आफू जुन ठाउँमा हुनुहुन्छ त्यसको नजिकैमा गएर अनलाइनबाट पनि भर्न मिल्छ होला आजभोलि त होइन। ब्रोकर एकाउन्ट बनाएर तपाईँले सेकेन्डरी मार्केटमा प्रवेश गर्नु एकचोटि, अनि मार्केटको बारेमा हेर्नु तपाईँले है ल। सबैजनाले ल यति चाहिँ तपाईँलाई मैले होमवर्क दिएँ। जीवनको ठुलो ज्ञान त्यहाँबाट मिल्छ।
यहाँबाट हामी जति पढाउँछौँ भरे तपाईँले त्यहाँ प्रवेश गर्नु भएन भने यहाँ पढेको कुरा फिक्क लाग्छ, पछि थै भन्ने हुन्छ, बिच्चामा गरेछु भन्ने हुन्छ, क्यारे मैले गरिनछु पछि धोका पाएँ भन्ने तपाईँलाई लाग्छ। त्यही भएर सबैजनाले ब्रोकर एकाउन्ट बनाउने, यो तपाईँलाई होमवर्क भयो। अब भोलि र सन्डेसम्ममा तपाईँले बनाउने, मन्डेको दिन म तपाईँलाई सोद्धाखेरि को कोले कति नम्बर अकाउन्टबाट लगइन गर्नुभयो, ब्रोकर अकाउन्ट कति नम्बरबाट तपाईँले लगइन आइडी बनाउनु, ब्रोकर आइडी बनाउनु भयो, म तपाईँलाई सबैलाई सोध्छु। सबैले यो काम गर्ने, बरु एक दिन कलेज छुट्याउनु, बरु मेरो पनि एक दिन क्लास छुट्याउनु यहाँ, तर त्यो काम गर्नु है ल। किनभने सिकाइ कुरा जीवनसँग पनि सिक्नुपर्छ क्या, जीवनमा रियल रूपमा सिक्नुपर्छ अनि जानिन्छ मजाले। ल म रिटर्नमा भनेको थिएँ, रिटर्नको परिभाषा मैले भने। अब रिटर्न भनेको तपाईँले बुझिहाल्नुभयो। रिटर्न भनेको हामीले जहाँ लगानी गरेका छौँ, लगानी गरेर आएको, लगानी गरेको ठाउँबाट एक्स्ट्रा पैसा जति कमाइछ त्यसलाई भनिन्छ रिटर्न। त्यो एक्स्ट्रा पैसा चाहिँ दुईटा स्रोतबाट कमाइछ भन्छ। हामीले एक्स्ट्रा कमाउने पैसा चाहिँ लगानी गरेको ठाउँबाट एक्स्ट्रा कमाउने भनेको चाहिँ दुई प्रकारको एक्स्ट्रा पैसा कमाउँछ। एउटा रेगुलर इन्कम भन्छ, एउटा रेगुलर इन्कम अथवा करेन्ट इन्कम भन्छ, अर्को भनेको क्यापिटल गेन भन्छ। करेन्ट इन्कम भनेको चाहिँ सपोज कस्तो भने हामीले कमाउने रिटर्न भनेको, हामीले कमाउने रिटर्न भनेको हामीले लगानी गरे बापत त्यहाँबाट एक्स्ट्रा जति पैसा कमाइन्छ त्यसलाई रिटर्न भनिन्छ। त्यो रिटर्न चाहिँ दुई खाले हुन्छ। एउटा भनेको करेन्ट इन्कम हुन्छ रिटर्नमा। यसको मतलब करेन्ट इन्कम भनेको तपाईँले लगानी गरे बापत हरेक वर्ष पैसा पाइरहनुहुन्छ भने त्यसलाई करेन्ट इन्कम भनिन्छ। सपोज तपाईँले सेयरमा लगानी गर्नुभयो भने हरेक वर्ष डिभिडेन्ड पाउनुभयो भने त्यो तपाईँको करेन्ट इन्कम हो। तपाईँले कसैलाई लोन दिनुभयो भने लोन दिए बापत हरेक वर्ष तपाईँले ब्याज पाइरहनु भयो भने त्यो पनि करेन्ट इन्कम हो। हामीले लगानी गरे बापत हरेक वर्ष पैसा वार्षिक रूपमा पाइरहन्छौँ भने त्यसलाई करेन्ट इन्कम अथवा रेगुलर इन्कम भन्छौँ। अब रेगुलर इन्कमको रूपमा पनि रिटर्न पाइन्छ हामीले, अर्को क्यापिटल गेनको रूपमा पनि रिटर्न पाइन्छ। क्यापिटल गेन भनेको चाहिँ कस्तो भने तपाईँले कुनै पनि ठाउँमा लगानी गर्नुभयो भने लगानी गरेको भन्दा बढी पैसामा त्यो लगानी बेच्नुभयो भने, लगानी बेच्नुभयो, लगानी गरेको पैसा भन्दा बढीमा बेच्नुभयो भने जति बढीमा बेच्नुभयो त्यसलाई क्यापिटल गेन भनिन्छ। सपोज मान्यौँ तपाईँले चाहिँ एउटा के गर्नुभयो भन्दाखेरि तपाईँले सेयर किन्नुभयो, तपाईँले सेयर पर्चेस गर्नुभयो, तपाईँले 100 रुपैयाँमा, पछिबाट तपाईँले त्यसलाई त्यो सेयरलाई सोल्ड गर्नुभयो 150मा भने, सेयर किन्नुभयो पर्छ 100मा, त्यहाँबाट सेयर बेच्नुभयो 150 भने 50 रुपैयाँ चाहिँ तपाईँलाई क्यापिटल गेन भनिन्छ क्या, बुझ्नुभयो नि, क्यापिटल गेन। अब तपाईँले सेयरमा लगानी गरे बापत त्यो सेयरबाट हरेक वर्ष डिभिडेन्ड पाउनुभयो भने त्यो करेन्ट इन्कम भनिन्छ। करेन्ट इन्कम पनि रिटर्नभित्र पर्छ। र तपाईँले आफूले किनेको सेयर पछि बेच्नुभयो, बेच्दाखेरि किनेको मूल्यभन्दा बढीमा बेच्नुभयो भने जतिले बढीमा बेच्नुभयो त्यसलाई क्यापिटल गेन भनिन्छ। 100 रुपियाँमा किनेको सेयर 150मा बेच्नुभयो भने 50 रुपियाँ क्यापिटल गेन भयो। होइन फेरि 100 रुपियाँमा किनेको तपाईँले 90 रुपियाँमा बेच्नुभयो भने कममा बेच्नुभयो नि, यो कममा बेच्नुभयो भने चाहिँ 10 रुपियाँ तपाईँको क्यापिटल लस भयो, ठिक छ, क्यापिटल लस भयो। ल अब यति भयो भने ल रिटर्नको बारेमा बुझ्नुभयो। ल रिटर्न निकाले तपाईँले बुझ्नुभयो। अब तपाईँलाई क्वेसनले तपाईँलाई रिटर्नको रुपिज निकाल्नु भन्यो भने current income plus capital gain जोडिदिने, तपाईँलाई करेन्ट इन्कम र क्यापिटल गेन दिएको हुन्छ, दुईटा जोडिदिने आउँछ है, दुईटा जोडिदिने रिटर्नको एमाउन्ट आउँछ। अब रेट अफ रिटर्न निकाल्नु भनौँ, रेट अफ रिटर्न भनेको चाहिँ तपाईँले लगानी गरेको ठाउँबाट कति प्रतिशत रिटर्न कमाउनु भयो। रेट अफ रिटर्न भनेको तपाईँले कमाएको फाइदा रिटर्नलाई अथवा यो रुपिज रिटर्नलाई पर्सेन्टेजमा निकाल्छौँ भने, रुपिज रिटर्नलाई पर्सेन्टेजमा कन्भर्ट गर्छौँ भने रेट अफ रिटर्न भनिन्छ। रुपिज रिटर्नलाई पर्सेन्टेजमा कन्भर्ट गर्छौँ भने रेट अफ रिटर्न भन्छ, ठिक छ, रेट अफ रिटर्न भन्छ। रेट अफ रिटर्नलाई अर्को शब्दमा होल्डिङ पिरियड रिटर्न पनि भन्छौँ। Holding period return, holding period return भन्दा सर्ट फर्ममा HPR पनि भन्छ है। कि त रेट अफ रिटर्न भन्छ, कि होल्डिङ पिरियड रिटर्न भन्छ, कि त त्यसलाई होल्डिङ पिरियड रिटर्नलाई सर्ट फर्ममा HPR भन्छ। यो भनेको के हो भने तपाईँले लगानी गरेको ठाउँबाट जति रुपियाँ फाइदा कमाउनु भयो त्यो कमाएको फाइदालाई चाहिँ पर्सेन्टेजमा देखाएको, तपाईँले कमाएको रिटर्नलाई पर्सेन्टेजमा देखाइयो भने त्यसलाई रेट अफ रिटर्न भनिन्छ, रेट अफ रिटर्न भनिन्छ। यो फोर्थ इयरको फाइनान्समा पनि छ है, फोर्थ इयरको फाइनान्समा पनि छ, 17 मार्क्सकै आउँछ, त्यही भएर मजाले ध्यान दिने। तपाईँले यो सेकेन्ड इयरको फाइनान्स मजाले पढ्नुभयो भने फोर्थ इयरमा फाइनान्स लिँदाखेरि तिनवटा फाइनान्स पढ्नुपर्छ। सेकेन्ड इयरको फाइनान्स पढ्नुभयो भने तिनवटा फाइनान्स मध्येमा एउटा फाइनान्स सेकेन्ड इयरको जस्ताको तस्तै छ। यहाँ मजाले पढ्नुभयो भने यहाँको नोट पुरै उहाँ पनि काम लाग्छ, ख्याल गर्नुहोस्। अब रेट अफ रिटर्न अथवा होल्डिङ पिरियड रिटर्न निकाल्ने फर्मुला भनेको सेयरको ending price minus beginning price plus interest अथवा dividend divide by beginning price. Ending प्राइसलाई हामीले P1 बनाउँछौँ, यो भनेको हामीले सेयर बेचेर आएको पैसा माइनस बिगिनिङ प्राइस भनेको हामीले लगानी गरेको पैसा P0, बिगिनिङलाई P0 भन्छौँ, यो लगानी गरेको पैसा प्लस इन्ट्रेस्ट अथवा डिभिडेन्ड। डिभिडेन्ड हो भने D1 भन्छौँ, इन्ट्रेस्ट हो भने I1 भन्छौँ, डिभाइड बाई P0 भनेको लगानी गरेको पैसा। यसो गरिदिने, इन्टु 100% पनि गरिदिने, यहाँ इन्टु 100% पनि गरिदिने, इन्टु 100% पनि गरिदिने, रेट अफ रिटर्न आउँछ होला। अब आज हामीले फर्मुला फर्मुला पढ्दै जाउँ। अब आज तपाईँलाई यति धेरै डिपमा गयो भने फेरि सकिँदैन, आधी समय यहीँ गइसक्यो, धेरै डिपमा गयो भने सकिँदैन, लामै छ। आज फर्मुला फर्मुला हेरौँ, फर्मुला फर्मुला हेरे पछाडि अनि हामीले हिसाब गर्दाखेरि सबै कुरा बुझिहालिन्छ। ल अब तपाईँलाई measure of return, return measure गर्ने तरिका है, मेजर अफ रिटर्न, रिटर्न मापन गर्ने तरिका। अब हामीलाई दुई खाले क्वेसन छ, हिस्टोरिकल डेटा र प्रोबाबिलिटी दिएको दुई खाले क्वेसन हुन्छ। अब तपाईँले क्वेसन बुझ्नुपर्छ। तपाईँलाई यो च्याप्टर हेर्दा मैले 15 मार्क्सको लामो भने, तर तपाईँलाई यो जति सजिलो तरिका तपाईँलाई कुनै पनि छैन। जम्मा दुई खाले क्वेसन जानु भने पुगिहाल्छ, यहाँ दुई खाले क्वेसन जानु भने पुगिहाल्छ। क्वेसन कसरी आउँछ म भनिदिन्छु तपाईँलाई, यहाँ बख्नु है त, म क्वेसन निकालिहाल्छु। ल बख्नु है, म तपाईँलाई क्वेसन निकालिहाल्छु। ल ल हेर्नुहोस् यहाँ क्वेसन, यहाँ दुई, यहाँ मैले क्वेसन इक्जाममा आउने क्वेसन है, तपाईँलाई पर्सि इक्जाममा आउने क्वेसन मैले यहाँ पल्टाएँ, तपाईँलाई म क्वेसन चिन्न सिकाउँछु। क्वेसन दुई खाले क्वेसन हुन्छ। एउटा यो क्वेसन हेर्नुहोस्, यो क्वेसनमा हामीलाई यहाँनिर के दिएको छ भन्दाखेरि यो क्वेसनमा प्रोबाबिलिटी दियो। एउटा भनेको प्रोबाबिलिटी दिएको क्वेसन हुन्छ, अर्को क्वेसन भनेको प्रोबाबिलिटी नदिएर इयर दिन्छ, विभिन्न वर्ष दिन्छ, विभिन्न वर्ष दिन्छ, 2007, 2008, 2009, 2010, 2011, ल विभिन्न वर्षको टाइम दिन्छ। यहाँ हामीलाई इयर भनेर यसरी इयर दिने, स्टेट अफ इकोनोमी भनौँ, अनि प्रोबाबिलिटी दियो, प्रोबाबिलिटी दियो एउटामा, अर्कोमा इयर दियो, प्रोबाबिलिटी दिएन। अब यो इयर विभिन्न वर्षको इयर दिएको क्वेसनलाई हामीले HISTORICAL historical data भन्छौँ, यसलाई हिस्टोरिकल डेटा भन्छौँ, अनि यसलाई भनेको प्रोबाबिलिटी भन्छौँ, PROBABILITY भएर। अब तपाईँलाई इक्जाममा आउने क्वेसन कि त यस्तो आउँछ तपाईँलाई क्वेसन, कि त यस्तो आउँछ, जम्मा दुईटा केस हुन्छ। एउटा प्रोबाबिलिटी दिएको क्वेसन है, एउटा प्रोबाबिलिटीवाला दिएको केस हुन्छ, अर्को हिस्टोरिकल डेटा दिएको केस हुन्छ, ठिक छ। एउटा प्रोबाबिलिटी दिएको केस हुन्छ, अर्को हिस्टोरिकल डेटा दिएको केस हुन्छ, दुई खाले केस हुन्छ। त्यति मध्येमा कि त हिस्टोरिकल डेटावाला क्वेसन आउँछ, कि त प्रोबाबिलिटीवाला क्वेसन आउँछ। तपाईँलाई अब फर्मुला पनि हरेक कुरा निकाल्ने, प्रोबाबिलिटी निकाल्दा छुट्टै फर्मुला हुन्छ, त्यही कुरा निकाल्ने हिस्टोरिकल डेटावाला केसमा छुट्टै फर्मुला हुन्छ। त्यही भएर तपाईँले फर्मुला पनि चिन्नुपर्ने हुन्छ कि हिस्टोरिकल डेटाको हो कि प्रोबाबिलिटीको तपाईँले चिन्नुपर्ने हुन्छ। अब तपाईँले क्वेसन यो दुई खाले हो भन्ने कुरा थाहा पाइसक्नु बुझिसक्नु भयो भने अब हाम्रोमा जाउँ। अब इक्जाममा 15 मार्क्समा आउँदाखेरि, इक्जाममा 15 मार्क्समा आउने क्वेसनमा, इक्जाममा 15 मार्क्समा आउने क्वेसनमा एउटा भनेको हामीले रिटर्न निकाल्नु पर्ने हुन्छ। रिटर्न निकाल्दाखेरि अब हामीलाई रिटर्न निकाल्नु पर्यो भने हिस्टोरिकल डेटा दिएको छ भने, विभिन्न वर्षको इयर दिएको छ भने, विभिन्न वर्षको इयरमा डेटा दिएको छ भने त्यसलाई हिस्टोरिकल डेटा भन्छ।
हिस्टोरिकल डेटाको केसमा हिस्टोरिकल डेटा दिएको बेलामा हामीले रिटर्न मेजर गर्नुपर्ने छ भने त्यसलाई हामीले एभरेज रेट अफ रिटर्न निकाल्न लाउँछ क्वेसनले। हिस्टोरिकल डेटा दिएको बेलामा क्वेसनले एभरेज रेट अफ रिटर्न निकाल भन्छ। एभरेज रेट अफ रिटर्नलाई हामीले आर बार जे गर्छौँ, आर बार जे लेख्छौँ। त्यो आर बार भनेको एभरेज रेट अफ रिटर्न भनेकोले आर बार भनेको, जे को ठाउँमा चाहिँ तपाईँले के लेख्नुहुन्छ भने सपोज तपाईँलाई यहाँ स्टक ए बी सी भनेर विभिन्न स्टकमा लगानी गरेको दिन्छ क्वेसनले। स्टक एमा लगानी गरेको छ भने हामी आर बार ए भन्छौँ। यो जे को ठाउँमा चाहिँ तपाईँले जुन एसेट छ त्यो एसेटको नाम लेख्ने। सपोज स्टक बीमा लगानी गरेको छ र त स्टक बीको एभरेज रेट अफ रिटर्न निकाल्नु पर्यो भने आर बार बी निकाल्ने। स्टक याक्समा लगानी गरेको छ भने त्यसको तपाईँले एभरेज रेट अफ रिटर्न निकाल्नु पर्यो भने आर बार यक्स निकाल्ने, आर बार यक्स यसरी निकाल्नुपर्छ। ल, एभरेज रेट अफ रिटर्न निकाल्ने। अब एभरेज रेट अफ रिटर्न निकाल्दा कसरी गर्ने? R1 plus R2 plus R3 गर्दै आरएनसम्म जोडिदिने, यानले भाग गर्ने। यसको मतलब तपाईँलाई पहिलो वर्षको रिटर्न प्लस दोस्रो वर्षको रिटर्न प्लस तेस्रो वर्षको रिटर्न कतिवटा वर्ष दिएको हुन्छ त हरेक वर्षको रिटर्न जोडिदिने, त्यसलाई यानले भाग गरिदिने, नम्बर अफ इयर कतिवटा रिटर्न जोड्यो त्यसलाई रिटर्न त्यही सङ्ख्याले भाग गरिदिने। सपोज हामीलाई 5वटा वर्षको रिटर्न दिएको छ भने पहिलो वर्षको रिटर्न प्लस दोस्रो वर्षको रिटर्न प्लस तेस्रो वर्षको, चौथो वर्षको र पाँचवटा वर्षको रिटर्न जोडिदिने, 5ले भाग गरिदिने, एभरेज रेट अफ रिटर्न निस्किन्छ। ल, हिस्टोरिकल डेटाको केसमा तपाईँलाई एभरेज रेट अफ रिटर्न निकाल्नु भन्छ, त्यो त्यसरी निकाल्ने, ठिक छ। अब तपाईँलाई अर्को भनेको तपाईँलाई प्रोबाबिलिटीवाला केस, हाम्रो क्वेसन प्रोबाबिलिटीवाला क्वेसन छ भने प्रोबाबिलिटीवाला क्वेसनमा तपाईँलाई क्वेसनले एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु भन्छ, एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु भन्छ। एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु भन्दाखेरि हामीले कसरी निकाल्ने भन्दाखेरि समेसन आरजे इन्टु पी भनेको हामीले RJ1 into P1 है। तपाईँलाई पहिलो केसको रिटर्न प्लस प्रोबाबिलिटी, दोस्रो केसको रिटर्न प्लस दोस्रो प्रोबाबिलिटी गर्दै गर्दै हामीलाई जति वर्षको रिटर्न दिएको हुन्छ हरेक वर्षको, ल हरेक वर्षको त भन्छ यहाँ, हरेक वर्षको रिटर्न र हरेक वर्षको प्रोबाबिलिटी मल्टिप्लाई गर्दै जोडिदिने, त्यो गरेर आएको भ्यालुलाई एक्सपेक्टेड रेट अफ रिटर्न भनिन्छ। ल, अहिले फर्मुला मात्रै पढ्दै जाने, सबै म हिसाबमा सिकाउँछु। ल, हामीलाई रिटर्नको तपाईँलाई हिस्टोरिकल डेटा दिएको छ भने एभरेज रेट अफ रिटर्न निकाल्नु भन्छ, त्यसलाई भनेको R1 R2 R3 R4 R5 हरेक वर्षको रिटर्न जोडिदिने, यानले भाग गरिदिने। प्रोबाबिलिटीवाला केस दियो भने रिटर्न इन्टु प्रोबाबिलिटी मल्टिप्लाई गर्दै जोड्दै गर्ने, रिटर्न इन्टु प्रोबाबिलिटी मल्टिप्लाई गर्दै जोड्दै गर्ने हामीलाई आउँछ। ल, अहिले फर्मुला मात्रै नोट गर्ने, ल तपाईँले कपीमा मजाले फर्मुला नोट गर्ने। अब रिटर्नको बारेमा यति सक्यो, अब रिस्कको बारेमा बुझौँ। के हो त रिस्क भनेको? रिस्क भनेको के हो भने नि, रिस्क भनेको नेपालीमा जोखिम भन्छौँ। अब रिस्क भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले अब जति कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि जति पर्सेन्ट रिटर्न कमाउँछु भनेर तपाईँले अपेक्षा गर्नुभएको थियो, अनुमान गर्नुभएको थियो, तपाईँले एक्सपेक्ट गरेको अथवा अनुमान गरेको भन्दा एक्चुअल रिटर्न चाहिँ फरक आयो भने त्यसलाई रिस्क भनिन्छ। सपोज मान्यौँ तपाईँले चाहिँ कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नुभयो, यो सेयरमा लगानी गर्दाखेरि चाहिँ 20% रिटर्न आउँछ होला भनेर तपाईँले एक्सपेक्ट गर्नुभएको थियो, 20% रिटर्न होला भनेर तपाईँले अनुमान गर्नुभएको थियो, तर वास्तवमा चाहिँ रियालिटीमा चाहिँ त्यहाँ 15% मात्रै रिटर्न भयो भने अब त्यस्तो परिस्थितिलाई हामीले रिस्क भनिन्छ। हामीले कुनै पनि ठाउँमा लगानी गरे बापत यति पर्सेन्ट नाफा कमाउँछु भन्ने हामीले अनुमान गरेका हुन्छौँ, हामीले एक्सपेक्ट गरेका हुन्छौँ। अनुमान गरेको नाफा कमाउन नसकिने परिस्थिति, अनुमान गरेको नाफा कमाउन नसकिने परिस्थितिलाई रिस्क भनिन्छ, ठिक छ। हामीले तोकेको, हामीले जति रिटर्न कमाउँछु भनेर अनुमान गरेको थियौँ, वास्तविक रूपमा त्यति रिटर्न कमाउँदैनौँ भने त्यसलाई हामी त्यो परिस्थितिलाई, त्यो सिचुएसनलाई रिस्क भनिन्छ। अब यसको अर्थ के बुझ्नुभयो? रिस्क भनेको हामीले अपेक्षा गरेको नाफा कमाउन नसक्ने सम्भावना भनेको रिस्क हो। हामीले यति नाफा कमाउँछु भनेर एक्सपेक्ट गरेको थियौँ, त्यो एक्सपेक्ट गरेको नाफा कमाउन नसक्ने सम्भावना भनेको रिस्क हो। तपाईँले 20% नाफा कमाउँछु भनेर एक्सपेक्ट गर्नुभएको थियो, वास्तवमा 15% रिटर्न आयो त्यहाँ, अथवा 25% रिटर्न आयो भने पनि त्यो रिस्क नै हो। एक्सपेक्ट गरेको भन्दा बढी नै रिटर्न आए पनि त्यो रिस्क नै हो, बढी आए पनि कम आए पनि हामीले एक्सपेक्ट गरेको भन्दा फरक रिटर्न आउँछ भने त्यसलाई रिस्क भनिन्छ। ल, यति कुरा बुझ्नु पर्यो रिस्क भनेको है, यसको कन्सेप्ट यति हो। अब रिस्क कसरी थाहा पाउने? तपाईँको कम्पनीमा रिस्क छ कि छैन कसरी थाहा पाउने भन्नुहोस् त? पहिरो आयो भने रिस्क छ, पहिरो आएको छैन भने रिस्क छैन भनेर थाहा पाउने हो र? होइन नि त। त्यो त अन्य विधि हुन्, ती त अन्य विधि हुन्। ती भूगोलको आधारमा हेर्ने, त्यो तपाईँको चाहिँ भौगोलिक बनावटको आधारमा अन्य कुरा हेर्ने भनेको अरूले हेर्ने। तपाईँ फाइनान्स पढ्ने मान्छेले तपाईँको कम्पनीमा रिस्क कति छ भनेर हेर्नको लागि तपाईँले दुईटा कुराले तपाईँको रिस्क मेजर गर्छौँ हामीले। कम्पनीमा रिस्क कति छ भनेर रिस्क थाहा पाउने कुरा भनेको दुईटा कुरा छ, भेरिएन्स अथवा स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स एउटा तरिका, यसबाट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरेर पनि रिस्क छ कि छैन थाहा पाइन्छ हामीले। अनि अर्को भनेको कोफिसियन्ट अफ भेरिएसन, यसलाई सिभी भन्छौँ। यो सिभी क्यालकुलेसन गरेर पनि हामीले रिस्क छ कि छैन भन्ने कुरा थाहा पाउँछौँ। तपाईँले बिबिएस फर्स्ट इयरमा स्ट्याटिस्टिक्समा पढ्नु भएको थियो होला, यो स्ट्यान्डर्ड डेभिएसन र सिभी निकाल्ने त्यहाँ पढ्नु भएको थियो होला जस्तो लाग्छ मलाई। यो स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले जनाउँछौँ हामीले, सिभीलाई सिभीले जनाउँछौँ। यो सिग्मा र सिभी क्यालकुलेसन गरेर कम्पनीमा रिस्क कति छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अब स्ट्यान्डर्ड डेभिएसनले के जनाउँछ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन भनेको it is use to measure total risk which is denoted by sigma. Standard डेभिएसनले चाहिँ हाम्रो कम्पनीले जम्मा कति पर्सेन्ट रिस्क बेहोर्दैछ, टोटल कति पर्सेन्ट रिस्क, जम्मा कति पर्सेन्ट रिटर्न कमाइरहेको छ र टोटल कति पर्सेन्ट रिस्क है, हाम्रो कम्पनीले जम्मा कति पर्सेन्ट रिस्क बेहोरिरहेको छ भनेर टोटल रिस्क निकाल्छौँ भने त्यो भनेको स्ट्यान्डर्ड डेभिएसनको प्रयोग गरेर निकालिन्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको कम्पनीमा टोटल रिस्क कति पर्सेन्ट छ त्यो निकाल्ने हो। कम्पनीमा टोटल रिस्क कति पर्सेन्ट छ त्यो निकाल्ने हो स्ट्यान्डर्ड डेभिएसनबाट। अनि तपाईँलाई अर्को कोफिसियन्ट अफ भेरिएसनले चाहिँ 1% प्रफिट कमाउँदा कति पर्सेन्ट रिस्क बिहोर्नुपर्छ भन्ने कुरा जनाउँदछ। स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्क जनाउँछ। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु भनेको टोटल रिस्क निकाल्नु हो। अनि सिभी निकाल्नु, कोफिसियन्ट अफ भेरिएसन सिभी निकाल्नु भनेको पर युनिट रिस्क अथवा 1% नाफा कमाउँदा, 1% नाफा कमाउँदा कति प्रतिशत रिस्क बेहोरिरहेको हुन्छ अथवा पर युनिट रिटर्नमा कति रिस्क बेहोरिरहेको छौँ भन्ने कुरा चाहिँ कोफिसियन्ट अफ भेरिएसनबाट हामी पत्ता लगाउँछौँ। यो दुईटा कुराबाट हामीले रिस्क पत्ता लगाउँछौँ। अब तपाईँलाई क्वेसनले रिस्क निकाल्नु भन्यो भने स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन निकाल्ने। अब हामीलाई अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अब अघि मैले भनिहालेँ हाम्रो हरेक क्वेसनमा दुईटा केस हुन्छ, एउटा प्रोबाबिलिटीवाला केस, अर्को हिस्टोरिकल डेटावाला केस। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दा पनि प्रोबाबिलिटीवाला केसमा छुट्टै तरिकाले निकाल्ने, हिस्टोरिकल डेटामा छुट्टै तरिकाले निकाल्ने। अर्को तपाईँलाई जे जे कुरा निकाल्छौँ हामीले छुट्टै तरिकाले निकाल्नुपर्छ। प्रोबाबिलिटी केसको लागि छुट्टै फर्मुला हुन्छ, हिस्टोरिकल डेटाको लागि छुट्टै फर्मुला हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर सिङ्गल एसेट्स, हामीले एउटा एसेट्समा मात्रै लगानी गऱ्यौँ भने अथवा एउटा एसेट्समा मात्रै लगानी गर्नु भनेको एउटा कम्पनीको सेयर मात्रै, एउटा कम्पनीको मात्रै सेयर किनेका छौँ भने त्यस्तो बेलामा एउटा कम्पनीको मात्रै सेयर किनेको बेलामा भन्नुहोस् अथवा एउटा एसेट्स मात्रै लगानी गर्दा कति रिस्क छ भनेर निकाल्नु पर्यो। र त्यसमा पनि हामीले क्वेसन चाहिँ हिस्टोरिकल डेटा युज गऱ्यौँ भने, हिस्टोरिकल डेटावाला इन्फर्मेसन दिएको छ भने त्यस्तो बेलामा हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि एउटा टेबल बनाउने। यहाँ हिस्टोरिकल डेटा भन्ने बित्तिकै हामीलाई टाइम विभिन्न वर्ष दिएको हुन्छ, यहाँ वर्ष राख्ने, यहाँ रिटर्न राख्ने, अनि तपाईँलाई यहाँ आरजे माइनस आर बार जेको अर्को कोलम बनाउने, अनि आरजे माइनस आर बार जेको होल स्क्वायरको अर्को कोलम बनाउने। अनि तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ summation of RJ minus R bar जेको whole square divide by n minus वानलाई रुटमा हालिदिने भनेको समेसन आरजे माइनस आर बार जेको होल स्क्वायर भनेको यो कोलमलाई, अन्तिमको कोलमलाई जोडेर आउने भ्यालु भनेको समेसन आरजे माइनस आर बार जेको होल स्क्वायर हो, डिभाइड बाई एन माइनस वान गरिदिने। एन भनेको जतिवटा वर्ष युज गर्छौँ त्यसलाई एन भनिन्छ, एन माइनस वान गरिदिने, त्यसलाई रुटमा हालिदिने, स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब तपाईँलाई यो सिङ्गल एसेट्सको एभरेज रिटर्न निकाल्नु पर्यो, टेबल बनाएर एभरेज रिटर्न निकाल्नु पर्यो भने यो रिटर्न क्वेसनमा दिएको रिटर्नलाई सर जोडिदिने, समेसन रिटर्न आउँछ, समेसन आरजे आउँछ, समेसन आरजेलाई एनले भाग गरिदिने, एभरेज रिटर्न आइहाल्छ। ल, एभरेज रिटर्न भनेको क्वेसनमा दिएको रिटर्नलाई यहाँ राख्ने, अनि यो रिटर्नको कोही टेबललाई जोडिदिने, जोडेर यानले भाग गरिदिने, आर बार जे आउँछ, एभरेज रेट अफ रिटर्न आउँछ। स्ट्यान्डर्ड डेभिएसन निकाल्दा यो कोलमको अन्तिम कोलमको टोटल गरेको भ्यालुलाई डिभाइड बाई एन माइनस वानले डिभाइड गरिदिने, त्यसलाई रुटमा हालिदिने, हामीलाई स्ट्यान्डर्ड डेभिएसन आउँछ। ल टेबल ख्याल याद गर्नुहोस् तपाईँले, जस्ट टेबल र फर्मुला याद गर्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन निकाल्दा सिङ्गल एसेट्सको लागि त्यही पनि हिस्टोरिकल डेटावाला क्वेसन छ भने टेबल के कस्तो बन्दो रहेछ, फर्मुला के हुँदो रहेछ थाहा पाउनुहोस्। अब अर्को केसमा भेरिएन्स निकाल्नु पर्यो भने अब स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा हो, भेरिएन्स निकाल्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसनको एन्सरलाई स्क्वायर गरिदिने भेरिएन्स आउँछ, स्ट्यान्डर्ड डेभिएसनको एन्सरलाई स्क्वायर गरिदिने भेरिएन्स आउँछ। अनि कोफिसियन्ट अफ भेरिएसन सिभी निकाल्नु पर्यो भने, कोफिसियन्ट अफ भेरिएसन सिभी निकाल्नु पर्यो भने सिग्मालाई एभरेज रिटर्नले भाग गरिदिने 100%, sigma divide by average return into 100% गरिदिने सिभी आउँछ। माथिबाट सिग्मा स्ट्यान्डर्ड डेभिएसन, मुनिबाट average rate of return, standard डेभिएसनलाई average rate of रिटर्नले भाग गरिदिने इन्टु 100% गरिदिने, 100% गर्दा पनि हुन्छ, 100% नगर्दा पनि हुन्छ, सिभी आउँछ। अब यति गरिसके पछाडि अर्को फर प्रोबाबिलिटीवाला केस, अघि मैले हिस्टोरिकल डेटावाला केस पढाएँ, अब प्रोबाबिलिटीवाला केस छ भने प्रोबाबिलिटीवाला केसमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने टेबल कस्तो हुन्छ? क्वेसनमा इकोनोमी भनेर इकोनोमीको अवस्था दिन्छ। यहाँ सपोज हेर्नुहोस् त, हामीलाई क्वेसनमा स्टेट अफ इकोनोमी भन्दा यसरी इकोनोमीको अवस्था दिन्छ, अनि प्रोबाबिलिटी दिन्छ, अनि यो स्टक ए को रिटर्न हो, अनि यो स्टक बी को रिटर्न हो, क्वेसन यसरी दिन्छ है। त्यही भएर तपाईँलाई प्रोबाबिलिटीवाला केसमा इकोनोमी दिएको हुन्छ, इकोनोमी राख्ने, पिआई भनेको प्रोबाबिलिटीको कोलम, क्वेसनले प्रोबाबिलिटी भन्ने एउटा कोलमै दिएको हुन्छ, त्यो प्रोबाबिलिटी राख्ने। अनि क्वेसनले हामी जुन स्टक गरेछौँ त्यो स्टकको रिटर्न दिएको हुन्छ, त्यसलाई आर भनेर रिटर्न राख्ने। अनि अर्को R into RJ into PI गर्ने भनेको रिटर्न र प्रोबाबिलिटीको कोलम मल्टिप्लाई गर्ने। अनि त्यहाँबाट आरजे माइनस इआरजे भनेको एक्सपेक्टेड आरजे भनेको हो। अब एक्सपेक्टेड आरजे निकाल्नको लागि आरजे भनेको यही कोलम हो, एक्सपेक्टेड आरजे निकाल्नको लागि हामीले एक्सपेक्टेड आरजे भनेको यहाँ निकाल्नुपर्छ। एक्सपेक्टेड आरजे भनेको एक्सपेक्टेड रेट अफ रिटर्न हो, समेसन आरजे इन्टु पी हो, आरजे इन्टु पी मल्टिप्लाई गरेर जोडेर जुन भ्यालु आउँछ त्यही हो हामीलाई एक्सपेक्टेड आरजे भनेको। यो आरजे माइनस एक्सपेक्टेड आरजेको एउटा कोलम बनाउने, अर्को भनेको आरजे माइनस एक्सपेक्टेड आरजेको होल स्क्वायर इन्टु पी गरेर अर्को कोलम बनाउने। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दा के हुन्छ भन्दाखेरि यो लास्टको कोलमको टोटल गरेको भ्यालुलाई रुटमा हालिदिने, समेसन यो भ्यालुलाई, समेसन यो भ्यालुलाई समेसन आरजे माइनस एक्सपेक्टेड आरजेको होल स्क्वायर इन्टु पी, ल यही भ्यालुलाई लास्टको कोलमको जोडेर आएको भ्यालुलाई रुटमा हालिदिने, स्ट्यान्डर्ड डेभिएसन आउँछ। प्रोबाबिलिटीवाला केसमा स्ट्यान्डर्ड डेभिएसन यसरी निकाल्ने है, प्रोबाबिलिटीवाला केसमा स्ट्यान्डर्ड डेभिएसन यसरी निकाल्ने हुन्छ। अब पोर्टफोलियो भनेको अघि मैले तपाईँले भनिहालेँ, पोर्टफोलियो भनेको तपाईँले आफूसँग भएको पैसा एउटा एसेट्समा मात्रै लगानी नगरेर एकभन्दा बढी एसेट्समा लगानी गर्नुहुन्छ। आफूसँग भएको पैसा एउटा एसेट्समा मात्रै लगानी नगरेर एकभन्दा बढी एसेट्समा लगानी गर्नुहुन्छ भने त्यसलाई हामीले पोर्टफोलियो भन्छौँ। पोर्टफोलियोको उद्देश्य, पोर्टफोलियो भनेको धेरैवटा एसेट्समा लगानी गर्नु, एक ठाउँ मात्रै लगानी नगरेर धेरै ठाउँ लगानी गर्नुलाई पोर्टफोलियो भनिन्छ। पोर्टफोलियो अनुसार लगानी गर्नुको उद्देश्य धेरै नाफा कमाउनु नभएर कम्पनीमा हुन सक्ने रिस्क घटाउनु हो। किन भन्दाखेरि सपोज हामीले धेरै ठाउँमा लगानी गर्यौँ भने हामी के मान्यता राख्छौँ भने एक ठाउँमा घाटा भयो भने पनि अर्को ठाउँमा फाइदा आउँछ र त्यो घाटा कभर गर्छ भनेर हामी यस्तो एजम्सन गर्छौँ। एक ठाउँमा घाटा भइहाल्यो भने पनि अर्को ठाउँबाट फाइदा कमाउँछु अनि एक ठाउँबाट भएको घाटा पुर्ताल गर्छु भनेर यसरी हामीले रिस्क कम गर्नको लागि, घाटा कम गर्नको लागि पोर्टफोलियोमा लगानी गर्छौँ, ठिक छ। पोर्टफोलियो रिटर्न एन्ड रिस्क निकाल्दा let A and B two assets, मैले फर्मुला बनाउँदाखेरि यो फर्मुलामा के एजम्सन गरिएको छ भन्दाखेरि ए र बी दुईटा एसेट्समा लगानी गरिएको छ भनेर। पोर्टफोलियो भनेको एउटा भन्दा बढी एसेट्समा लगानी गर्नु पोर्टफोलियो। ए र बी दुईटा एसेट्समा लगानी गरिएको छ भनेर हामीले मानियो है। एउटा भन्दा बढी ए र बी दुईटा एसेट्समा लगानी गरिएको छ भनेर मानेर हामीले पोर्टफोलियोको फर्मुला बनाइयो। अब पोर्टफोलियोको फर्मुला बनाउँदाखेरि पोर्टफोलियोको पनि रिटर्न निकाल्नुपर्छ, पोर्टफोलियोको पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। पोर्टफोलियोको रिटर्न भनेको सपोज ए र बीमा लगानी गर्नु भएको छ भने त्यसलाई पोर्टफोलियो भनियो। अब एमा मात्रै लगानी गरियो भने सिङ्गल एसेट्समा लगानी गरेको मान्नु पर्यो। ए र बी दुई ठाउँ लगानी गर्नुभयो भने पोर्टफोलियोमा लगानी गरेको भन्ने बुझ्नु पर्यो। दुई ठाउँभन्दा बढी एबिसीमा लगानी गर्नुभयो, त्यो पनि पोर्टफोलियोमा लगानी गरेको भन्ने बुझ्नु पर्यो। तपाईँले एउटा कलेजमा पनि पैसा लगानी गर्नुभयो, अर्को स्कुलमा पनि लगानी गर्नुभयो, एउटा हस्पिटलमा पनि लगानी गर्नुभयो, हाइड्रो पावरमा पनि लगानी गर्नुभएको छ, त्यो तपाईँको पोर्टफोलियो हो। तपाईँले आजसम्म एउटै मात्रै कम्पनीमा लगानी गर्नुभएको छ, त्यो भनेको सिङ्गल एसेट्स हो। यसरी बुझ्नुपर्छ। पोर्टफोलियो रिटर्न भनेको तपाईँले एकभन्दा बढी एसेट्समा लगानी गर्दा, एकभन्दा बढी एसेट्समा लगानी गर्दा, एकभन्दा बढी एसेट्समा लगानी गर्दा समग्रमा सबैबाट कति पर्सेन्ट फाइदा आयो त्यसलाई भनिन्छ पोर्टफोलियो रिटर्न है। तपाईँले पोर्टफोलियो अनुसार एकभन्दा बढी एसेट्समा लगानी गर्दा सबैबाट आएको एभरेज रिटर्नलाई पोर्टफोलियो रिटर्न भनिन्छ। सबै एसेट्सबाट आएको एभरेज रिटर्नलाई पोर्टफोलियो रिटर्न भनिन्छ, ठिक छ। अब यो हाम्रो इक्जाम्पलमा ए र बीमा लगानी गरेको भने ए र बी दुइटैबाट आएको एभरेज रिटर्न चाहिँ हामीलाई पोर्टफोलियो रिटर्न हो। पोर्टफोलियो रिटर्न कसरी निकाल्ने? यो मैले आरबार पी भने पोर्टफोलियो रिटर्न भनेको आरबार पी भने हिस्टोरिकल डेटा दिएको छ भने हामी आरबार पी लेख्छौँ, हिस्टोरिकल डेटावाला क्वेसन छ भने आरबार पी लेख्छौँ। आरबार पी भनेको डब्लुए इन्टु आरबार ए, डब्लुएलाई भनिन्छ हामीले डब्लुइआइजिएसटी वेस्ट अफ ए भन्छौँ हामी। यो वेस्ट अफ ए भनेको एमा कति पर्सेन्ट लगानी गर्यो, तपाईँले एमा कति पर्सेन्ट लगानी गर्नुभयो त्यसलाई वेस्ट भन्नुहुन्छ। सपोज तपाईँसँग 1000 रुपियाँ पैसा छ, तपाईँसँग 1000 रुपियाँ पैसा छ, तपाईँले ए र बीमा लगानी गर्नुभयो, ए र बीमा लगानी गर्नुभयो भने एमा 60% लगानी गर्नुभयो, यो 1000को 60% एमा लगानी गर्नुभयो, 40% बीमा लगानी गर्नुभयो भने वेस्ट अफ ए भनेको तपाईँको 60% हो, waste of be भनेको तपाईँको 40% हो। यसरी बुझ्नुपर्छ। वेस्ट भनेको कति पर्सेन्ट लगानी गर्यो भन्ने कुरालाई वेस्टले जनाउँछ। वेस्ट भनेको कति पर्सेन्ट लगानी गर्यो त्यसलाई वेस्ट भनिन्छ। अब हामीले ए र बीमा लगानी गरेको छौँ भने तपाईँले पोर्टफोलियो रिटर्न निकाल्दा आरबार पी निकाल्दा वेस्ट अफ ए भनेको एमा कति पर्सेन्ट लगानी गरेको इन्टु आरबार ए, एबाट आएको return plus waste of B into R bar B, यसरी गर्ने भइहाल्छ। यदि प्रोबाबिलिटीवाला दिएको छ भने अब आरबार पीको ठाउँमा एक्सपेक्टेड आरपी लेखिन्छ, expected return of portfolio. E भनेको एक्सपेक्टेड, are भनेको रिटर्न, पी भनेको portfolio. Expected return of portfolio त्यो भनेको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भनेको waste of A into expected of RA. Waste of A भनेको एमा कति पर्सेन्ट लगानी गर्यो इन्टु एबाट कति रिटर्न आयो प्लस वेस्ट अफ बी भनेको बीमा कति पर्सेन्ट लगानी गर्यो इन्टु बीबाट कति रिटर्न आयो, यसरी गरिदिने हामीलाई पोर्टफोलियो रिटर्न आउँछ। अब पोर्टफोलियो रिस्क निकाल्नु पर्यो। पोर्टफोलियो रिस्क भनेको तपाईँले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि तपाईँको फर्मुला हुन्छ। यसमा कुनै पोर्टफोलियोको लागि तपाईँलाई पोर्टफोलियोको लागि चाहिँ कुनै टेबल बनाउनु पर्दैन है। पोर्टफोलियोको लागि चाहिँ तपाईँले कुनै पनि टेबल बनाउनु पर्दैन। पोर्टफोलियो रिटर्न निकाले पनि पोर्टफोलियो रिस्क निकाले पनि त्यसको कुनै टेबल बनाउनु पर्दैन। अलरेडी हामीले ए बी को निकाल्दाखेरि टेबल बनाएका हुन्छौँ। अब portfolio standard deviation sigma P निकाल्नु पर्यो भने सिग्मा ए स्क्वायर, एबाट आएको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गरिदिने into waste of A square plus sigma B square into waste of B square plus 2 into waste of A into waste of B into covariance of AB गरिदिने। डब्लुए भनेको वेस्ट अफ ए, डब्लुबी भनेको waste of B, sigma A भनेको standard deviation of A, sigma B भनेको स्ट्यान्डर्ड डेभिएसन अफ बी। यो वेस्ट अफ एलाई पनि स्क्वायर गरिदिने, सिग्मा एलाई पनि स्क्वायर गरिदिने, वेस्ट अफ बीलाई पनि स्क्वायर गरिदिने, सिग्मा बीलाई पनि स्क्वायर गरिदिने, अनि इन्टु कोभेरिएन्स अफ एबी। अब कोभेरिएन्स भनेको के हो? यो हामीले वेस्ट अफ ए र waste of B, waste of A waste of B भन्ने कुरा क्वेसनले नै दिन्छ, हामीले निकाल्नु पर्दैन। सिग्मा ए र सिग्मा बी हामीले क्वेसनमा निकाल्न लाउँछ, हामीले क्वेसनबाट निकाल्ने हो। अब कोभेरिएन्स अफ एबी पनि चाहिन्छ हामीलाई, यो कोभेरिएन्स चाहिँ हामीले निकाल्नुपर्छ। अब कोभेरिएन्स निकाल्दा तपाईँले हेर्नुहोस् है, यहाँ पोर्टफोलियो रिस्क निकाल्दा, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्दा टु एसेट्स, दुईटा एसेट्समा लगानी गर्दाखेरिको केसमा पनि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला छ। अनि थ्री एसेट्स, तिनवटा एसेट्समा लगानी गर्दाखेरिको केसमा पनि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला छ। यो तिनवटा एसेट्सको केसको पोर्टफोलियो निकाल्ने तपाईँले पढ्नु पर्दैन, बिबिएस फोर्थ इयरमा गएर सिकौँला है, बिबिएस फोर्थ इयरमा गएर सिकौँला। यो तिनवटा एसेट्सको तपाईँले सिक्नु पर्दैन, यसलाई इन्टु गर्नु होला, यो नलेख्नु। यो जस्ट मैले तपाईँलाई फर्मुलामा हालिदिएको यस्तो हुन्छ, यस्तो पनि हुन्छ है साथी हो। सपोज दुईवटा एसेट्समा लगानी गरेको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भयो भने तिनवटा एसेट्समा लगानी गर्दाको फर्मुला पनि हुन्छ होला नि त भनेर तपाईँले सोध्नुहुन्छ भनेर तपाईँलाई मैले यो थ्री एसेट्सको केसमा जुन पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर मैले यो फर्मुला लेखेको थिएँ नि, यो फर्मुला चाहिँ नपढ्नु ल, यो चाहिँदैन हामीलाई। यहाँ बिबिएस फोर्थ इयरमा गएर सिक्नुहुन्छ, यहाँ चाहिँदैन। अब तपाईँलाई कोभेरिएन्स निकाल्नु पर्यो। कोभेरिएन्स निकाल्नु पर्यो। कोभेरिएन्स भनेको मैले अघि भनिहालेँ, तपाईँले दुईटा ए र बीमा लगानी गर्नु भएको छ भने दुईटामा लगानी गर्दाखेरि दुईटाबाट आउने रिटर्नहरूको रिलेसन, दुई ठाउँमा दुईटा एसेट्समा लगानी गर्नु भएको छ भने त्यो दुईटा एसेट्समा लगानी गर्दाखेरि त्यहाँबाट आउने रिटर्नको रिलेसनलाई चाहिँ त्यो रिटर्नको सम्बन्ध कस्तो छ, दुईटा एसेट्सबाट प्राप्त हुने रिटर्नको सम्बन्ध कस्तो छ त्यो हेर्छौँ भने त्यसलाई कोभेरिएन्स भनिन्छ। कोभेरिएन्स निकाल्नु पर्दाखेरि कोभेरिएन्स निकाल्ने टेबल हेर्ने। यो हिस्टोरिकल डेटा छ भने हिस्टोरिकल डेटामा कोभेरिएन्स निकाल्ने टेबल भनेको टाइम राख्ने यहाँ, अनि आरए माइनस are बार एको कोलम यहाँ राख्ने, आरबी माइनस are बार बीको कोलम यहाँ राख्ने, अनि यहाँ RA minus R bar A into RB minus R bar B, यो कोलम र यो कोलम मल्टिप्लाई गरेर यो कोलम बनाउने, अनि यो कोलमको भ्यालु जोडिदिने। अनि कोभेरिएन्स निकाल्ने फर्मुला सिओबी एबी भनेको ए र बीको कोभेरिएन्स निकाल्ने फर्मुला भनेको यो तेस्रो कोलमको टोटल भ्यालु माथिबाट राखिदिने, मुनिबाट एन माइनस वान गरिदिने, जति आउँछ त्यो हिस्टोरिकल डेटाबाट प्रोभाबिलिटी कोभेरिएन्स यसरी निकाल्नु। अब प्रोभाबिलिटीवाला केसमा कोभेरिएन्स निकाल्नु पर्यो भने, प्रोभाबिलिटीवाला केसमा कोभेरिएन्स निकाल्नु पर्यो भने तपाईँले क्वेसनमा स्टेट अफ इकोनोमी दिएको हुन्छ, प्रोभाबिलिटी राख्ने, आरए माइनस एक्सपेक्टेड आरए राख्ने, आरबी माइनस एक्सपेक्टेड आरबी राख्ने, अनि तेस्रो कोलम भनेको यो तिनटै मल्टिप्लाई गरिदिने, RB minus expected RB into RA minus expected RA into probability, तिनटै कोलम मल्टिप्लाई गरेर यो अन्तिम कोलम बनाउने। अनि कोभेरिएन्स निकाल्ने फर्मुला भनेको यो अन्तिम कोलमको भ्यालु जति आउँछ त्यही नै, प्रोभाबिलिटीवाला केसमा कोभेरिएन्स निकाल्दा अन्तिम कोलमको भ्यालु जति आउँछ त्यति नै हुन्छ। यो एउटा कुरा ख्याल गर्नुहोस्, हामीलाई तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन निकाल्दा रुट हालिन्थ्यो भने कोभेरिएन्स निकाल्दा रुट हालिँदैन, कोभेरिएन्स निकाल्दा र रिटर्न निकाल्दा रुट हालिँदैन भन्ने कुरा ख्याल गर्नुहोस्। स्ट्यान्डर्ड डेभिएसनमा रुट हालेर फर्मुला निकालिन्छ भने कोभेरिएन्सको फर्मुलामा काहीँ पनि रुट हुँदैन भन्ने कुरा ख्याल गर्नुहोस्। कोभेरिएन्सको फर्मुलामा प्रोभाबिलिटीवाला केसमा पनि रुट छैन र हिस्टोरिकल डेटामा पनि रुट छैन भन्ने कुरा ख्याल गर्नुहोस्। अनि कोरिलेसन निकाल्नु पर्यो, आरएच कोरिलेसनलाई आरएचओ रो भन्छ, यसलाई स्मल पी जस्तो जनाउँछौँ हामीले, स्मल पी जस्तो जनाउँछौँ। कोरिलेसनले के हेर्छ भने दुईटा, अब कोभेरिएन्सले चाहिँ दुईटा एसेट्सबाट आउने रिटर्नको रिलेसन हेर्छ भने कोभेरिएन्सले त्यो रिलेसनको पनि स्ट्रेन्थ कति छ त, त्यो रिलेसनको स्ट्रेन्थ कति छ, त्यो रिलेसनको स्ट्रेन्थ अथवा डिग्री हेर्ने काम गर्छ। रिलेसनको डिग्री हेर्ने काम चाहिँ कोरिलेसनले गर्छ। कोरिलेसन निकाल्नु पर्यो भने यसलाई स्मल पी जस्तो साइन दिन्छ, यसलाई आरएचओ रो भन्छ, यसलाई आरएचओ रो भन्छ कोरिलेसनलाई। बिबिएस फर्स्ट इयरमा स्ट्याटिस्टिकमा चाहिँ यो स्मल are जनाउनु भएको थियो होला, तर हाम्रो वास्तवमा चाहिँ आरएचओ रो भन्छ। रो भनेको चाहिँ रो निकाल्ने फर्मुला कोभेरिएन्सको answer divide by sigma A into sigma B गरिदिनु, माथिबाट कोभेरिएन्सको एन्सर राख्नु, मुनिबाट sigma A into sigma B गर्नु। त्यही भएर कोरिलेसन निकाल्नु पर्यो भने तपाईँलाई अलरेडी कोभेरिएन्स चाहिन्छ, कोरिलेसन निकाल्नु पर्यो भने कोभेरिएन्स चाहिन्छ। तपाईँलाई क्वेसनले कोरिलेसन अथवा कोभेरिएन्स दुईटामा जुन भए पनि सोध्यो, तपाईँलाई यो मैले कोभेरिएन्सको यो टेबलमा कोभेरिएन्सको टेबल बनाइदिएँ हिस्टोरिकल डेटामा, तपाईँलाई कोरिलेसन सोध्यो भने पनि कोरिलेसनमा पनि हिस्टोरिकल डेटामा एट टेबल हुन्छ। टेबल चाहिँ कोरिलेसन अथवा कोभेरिएन्स दुईटैमा टेबल एउटै हो। तपाईँलाई कोरिलेसन निकाल्नु भयो भने हिस्टोरिकल डेटाबाट पनि यही टेबल बनाउने, प्रोभाबिलिटीवाला क्वेसनमा पनि यही टेबल बनाउने। किन भन्दाखेरि कोरिलेसन भनेको कोभेरिएन्स निकाले पछाडि मात्रै गरिन्छ, कोभेरिएन्स ननिकालिकन कोरिलेसन निकाल्न सकिँदैन। त्यही भएर तपाईँले कोरिलेसन मात्रै निकाल्नु पर्यो भने तपाईँलाई कोभेरिएन्सको टेबल चाहिन्छ, ठिक छ। अनि सपोज तपाईँलाई if correlation is given, यदि कोरिलेसन दिएको छ भने, कोरिलेसनको एन्सर दिएको छ, त्यस्तो बेलामा कोभेरिएन्स निकाल्नु पर्यो भने कोरिलेसन दिएको बेलामा कोभेरिएन्स निकाल्ने फर्मुला यो correlation into sigma A into sigma B गर्नुभयो भने कोभेरिएन्सको एन्सर आउँछ ल, यसरी आउँछ। अर्को क्यापिटल एसेट्स प्राइसिङ मोडेल छ। क्यापिटल एसेट्स प्राइसिङ मोडेलबाट तपाईँले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौँ है ल। क्यापिटल एसेट्स प्राइसिङ मोडेलबाट तपाईँले क्यापिटल एसेट्स प्राइसिङ मोडेल भन्ने थ्योरी छ, यसबाट हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौँ। रिक्वायर्ड रेट अफ रिटर्न भनेको के हो भने तपाईँले कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानी गरेको ठाउँबाट मिनिमम पनि कस्ट बेहोर्नको लागि, तपाईँले कस्ट बेहोर्नको लागि, आफ्नो कस्ट बेहोर्नको लागि मिनिमम कति रिटर्न कमाउनुपर्छ, त्यो मिनिमम कमाउनु पर्ने रिटर्नलाई रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु, रिक्वायर्ड रेट अफ रिटर्न भनिन्छ। तपाईँले जुन ठाउँमा लगानी गर्दै हुनुहुन्छ लगानी गर्दाखेरि त तपाईँले लगानी गरेको ठाउँमा पनि आफ्नो कस्ट त लागेको हुन्छ नि त। आफ्नो कस्ट बेहोर्नको लागि मिनिमम पनि तपाईँको कति कमाउनु पर्ने हो त्यसलाई रिक्वायर्ड रेट अफ रिटर्न भन्छ। रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने फर्मुला भनेको RF plus RM minus RF into beta गरिदिने। आरएफ भनेको रिस्क रेट, आरएम भनेको मार्केट रिटर्न, अनि आरएफ भनेको रिस्क रेट भइहाल्यो, बिटा भनेको बिटा क्वेसनमा दिइहाल्छ, भइहाल्छ। अब तपाईँलाई estimation of beta of assets J, कुनै पनि एसेट्सको जस्तै एसेट्स ए अथवा एसेट्स बीको कुनै पनि एसेट्सको बिटा निकाल्नु भन्यो भने, सपोज ए जे भन्ने एसेट्सको बिटा निकाल्नु भन्यो भने, बिटा भनेको सिस्टमेटिक रिस्कको। अब यसको म डिटेलमा फेरि अलि पछाडि जान्छु। तपाईँलाई बिटा निकाल्नु पर्यो भने बिटा निकाल्ने फर्मुला भनेको covariance of J and M, J र एमको कोभेरियन्स। जे र एम भनेको जे भन्ने एसेट्स र एम भनेको मार्केट। हामीलाई क्वेसनले जुन एसेट्सको बिटा निकाल्नु भन्छ त्यो एसेट्सको बिटा निकाल्नु पर्यो भने त्यो एसेट्स र मार्केटको कोभेरियन्स निकाल्ने, त्यो एसेट्स र मार्केटको कोभेरियन्सलाई मार्केटको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरले भाग गरिदिने, मार्केटको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरले भाग गरिदिने, बिटा आउँछ। पोर्टफोलियो बिटा निकाल्नु पर्यो भने waste of A into beta A, waste of A एमा कति पर्सेन्ट लगानी गरेको इन्टु त्यसको beta plus waste of B into beta B गरिदिने, आइहाल्छ यो। अब सेक्युरिटी मार्केट लाइन भनेको यसले चाहिँ हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न र बिटाको रिलेसन हेर्छ। रिक्वायर्ड रेट अफ रिटर्न र बिटाको रिलेसन हेर्छ सेक्युरिटी मार्केट लाइनले। अथवा सेक्युरिटी मार्केट लाइन भनेको यो क्यापिटल एसेट्स प्राइसिङ मोडेलको इक्वेसनको, क्यापिटल एसेट्स प्राइसिङ मोडेलको इक्वेसनलाई ग्राफमा देखाउँछौँ भने त्यसलाई सेक्युरिटी मार्केट लाइन एसएमएल भन्छ। सेक्युरिटी मार्केट लाइनलाई यो भनेको एउटा ग्राफ हो, क्यापिटल एसेट्स प्राइसिङ मोडेलको इक्वेसनको ग्राफ हो यो। यो भनेको तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न र बिटाको रिलेसन हेर्ने हो सेक्युरिटी मार्केट लाइनले। सेक्युरिटी मार्केट लाइन एसएमएल निकाल्नु भन्यो भने आरआरआर भनेको required rate of return, required rate of return minus RF भनेको risk free rate, required rate of return minus risk free rate divide by beta गरिदिनु, आइहाल्छ। ल फर्मुला यति। तपाईँलाई फर्मुला धेरै जस्तो लागे पनि धेरै छैन, दुई तिनवटा मात्रै छ। एउटा सिङ्गल एसेट्सको रिस्क र रिटर्न निकाल्ने दुईटा फर्मुला भयो, अनि अर्को पोर्टफोलियोको रिस्क र रिटर्न निकाल्ने जम्मा चारवटा फर्मुला भयो, अनि कोभेरियन्स र कोरिलेसन निकाल्ने छवटा फर्मुला भयो, सिएपिएम मोडेलकोले सातवटा फर्मुला भयो, बिटा निकाल्ने आठवटा फर्मुला भयो, अनि तपाईँको एसएमएल निकाल्ने जम्मा नौवटा फर्मुला। फर्मुला धेरै छैन, थोरो छ। अब यसलाई तपाईँले सर्र कपीमा नोट गर्ने, यसलाई सर्र कपीमा सबैले भोलिको क्लास आउनुभन्दा अगाडि सबैले कपीमा नोट गर्ने, अनि हामी भोलिबाट यसको क्लास न्युमेरिकलमा जान्छौँ। हिसाबमा म तपाईँलाई मजाले बुझाइदिइहाल्छु है त। हुन्छ कि हुँदैन ल भन्नुहोस् त। ल मैले अनम्युट गरेको छु, ल बोल्नुहोस्। आज फर्मुला मात्रै नोट गर्ने, यो भित्र के हो कसो अहिले छोडिदिनुहोस्, सबै म हिसाबमा बुझाउँछु। फर्मुला मात्रै सबै नोट गर्नु कपीमा, अनि म भोलिबाट मजाले म हिसाबमा तपाईँलाई जिरोबाट बुझाइदिइहाल्छु है त। फिक्स 17 मार्क्सको फिक्स, 100% फिक्स। सर हामीले फोर्थ इयरमा फाइनेन्स लिँदा राम्रो कि अकाउन्ट भन्दै हुनुहुन्छ? अब तपाईँहरूले फाइनेन्सै लिँदा राम्रो। अब अकाउन्टको मार्केट भनेको सिएले, अकाउन्ट पढेर हामीले जे जे कुरा व्यवहारमा सिक्ने हो त्यो काम भनेको सिएले गर्छन्, त्यसमा सिएले भास्ट पढेको हुन्छन्। अब तपाईँको उद्देश्य के के हुन्छ त्यो विषयमा पछि चर्चा गरौँला, अहिले छोडिदिनुहोस्, अहिले ती विषयमा छोडिदिनुहोस्। मनोज सर पर्खिराख्नु भएको छ, अब अकाउन्टमा तपाईँ जानु ल। अब अकाउन्टमा जाने, अब फाइनेन्सको लागि आजको यति नै है त। यो फर्मुला टेबलहरू सर्लक्क पिडिएफको कपीमा नोट गर्नु सार्नु ल। फेरि यो पिडिएफ त्यत्तिकै छँदैछ भनेर बस्नु होला नि, कपीमा राख्नु, कपीमा चाहिन्छ किनभने लामो हिसाब हो, तपाईँलाई चाहिन्छ यो।